धमाका हुने भयो, आगो हुने भयो, उल्का तहल्का पटाका हुने भयो। भोलिको दिनदेखि चलचित्र पिताम्बर र कर्मा मैदानमा उत्रिसकेका छन् भिडन्तको लागि। हलमा अलरेडी बसन्त र अन्जिला फिल्मको पनि भिडन्त चलिरहेको छ। विशेष गरी बसन्त फिल्मले आजको दिनसम्ममा आइपुग्दा 7 दिनलाई पुरा गर्दैछ र सातौं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो टोटलमा, के यो चलचित्र हिट हुन सक्ने सम्भावना छ अथवा छैन, आगो बाल्ला अथवा नबाल्ला, भोलिको दिनदेखि कस्तो असर पुग्ला यो चलचित्रलाई, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। त्यसैगरी चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 29 दिनलाई पुरा गर्दैछ र 29 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको पनि बक्स अफिस कलेक्सन कति भयो टोटलमा, भोलिको दिन कस्तो होला, के पिताम्बर र कर्मा आएपछि चलचित्र अन्जिला सोत्तर होला अथवा के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी multi star mass action movie Pitambar, त्यसैगरी action movie solo action movie Karma, यी दुईटा चलचित्र भोलिको दिनदेखि महाभिडन्तमा आउँदैछन्। नेपाली सिने जगतको एउटा इतिहासमा एक्सन एक्सन मुभीको भिडन्त भएको निकै कम देख्न सकिन्छ। एक्सन एक्सन मुभीको भिडन्तको यो जम्का भेट भोलिको दिनदेखि कस्तो होला, विशेष गरी पिताम्बरले कतिवटा सो पायो, कर्माले कतिवटा सो पायो, एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Hemant Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। लगभग लगभग 5 दिनको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन आएको हो 1 करोड भनेर। त्यसै गरी हिजो छैटौँ दिनको कलेक्सन करिब करिब 15-20 लाख भएको थियो, राम्रो कलेक्सन गरेको थियो हिजोको दिनमा भने 1 करोड 15 देखि 20 लाख कलेक्सन भएको छ हिजोको दिन सहित गरेर। अब आजको दिनमा चाहिँ यसको अलिकति एडभान्स बुकिङ सो सबैमा गिरावट आएको देखिएको छ। आजको दिनमा गिरावट मात्रै होइन, भारी गिरावट नै आएको हो कि भन्ने देखिएको छ, किनभने प्राय ठाउँमा हेर्दाखेरि खाली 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 स्थिति देखिएको थियो। आजको दिनमा चाहिँ चलचित्र बसन्तले करिब करिब 5 देखि 7-8 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र आजको दिनसहित गरेर चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 25 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्र बसन्त हिट होला कि के होला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ, किनभने भोलिको दिनदेखि बसन्त चलचित्रलाई झन् धक्का पुग्नेवाला छ, सो करल्याप कुर्लुप्पे खानेवाला छन् चलचित्र पिताम्बर र कर्माले भने अब चलचित्रको बजेट त मिनिमम पनि 1-1.5 करोड त होला भने हिट हुनको लागि 2 देखि 3 करोडभन्दा माथि त कमाउनु पर्यो। के कमाउला त चलचित्र बसन्तले त्यत्रो 2-3 करोडभन्दा माथि कमाउला त? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। बल्ल बल्ल गरेर 1 करोड कमाएको छ, अब 2 करोड पुग्ने कहिले हो? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। कता कता चलचित्र एभरेज जान्छ कि भन्ने देखिएको छ, हिट हुन पनि गाह्रो हुन्छ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र यता अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको हिजोको दिनसम्मको टोटल बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 12 करोड 30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा चाहिँ चलचित्र अन्जिलाको पनि बक्स अफिस कलेक्सनमा भारी गिरावट आउँदैछ, किनभने सो पनि निकै कम भएको छ र एडभान्स बुकिङ हेर्दा पनि निकै गिरेको देखिएको छ। हिजोको दिनसम्ममा त लगभग राम्रै थियो, रातो रातो पनि देखिएको थियो होइन, तर आजको दिनको एडभान्स बुकिङ हेर्दाखेरि निकै नै नाजुक देखिएको छ। चलचित्र अन्जिलाले पनि आजको दिनमा करिब करिब 5-7 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसरी चलचित्र अन्जिलाको आजको दिनसहित गरेर टोटल बक्स अफिस कलेक्सन भनेको 12 करोड 35 देखि 37 लाखसम्मको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि यत्रो कमाइ गर्यो चलचित्र त ब्लकबस्टर भयो भनेर भन्न सकिन्छ। तर यहाँनिर चलचित्र विकास बोर्डले भने अलिकति कम डाटा निकालिदिएको छ चलचित्र अन्जिलाको अफिसियल बक्स अफिस कलेक्सनको। चलचित्र विकास बोर्डको डाटा अनुसार चलचित्र अन्जिलाको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 50 लाख यानि कि 7.5 करोड बराबरको रहेको रिपोर्ट आएको छ। इभन चलचित्र विकास बोर्डले त अन्य हाम्रो नेपालको यो वर्षको चाहिँ एकदमै सफल चलचित्र, विशेष गरी नेपाली फिल्म क्षेत्रकै सबैभन्दा सफल चलचित्रहरूको लिस्टमा परेका मुभीहरूको पनि अलिकति कम कम रिपोर्ट चाहिँ ल्याएको देखिएको छ। पूर्णबहादुरको सारङ्गी जसले 50 करोडभन्दा माथि कलेक्सन गरेको भन्ने अनुमान लगाएको थियो भने यो चलचित्रहरूको चलचित्र विकास बोर्डको डाटा अनुसार 46 करोड 80 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ भने बाह्र गाउँ जसले 26 करोडभन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट दिएका थियौँ भने यसको चाहिँ चलचित्र विकास बोर्डको डाटा अनुसार 19 करोड 92 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ भने छक्का पन्जा जसको करिब करिब 21 करोडसम्मको कलेक्सन भएको रिपोर्ट आएको थियो भने अहिले चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ यसले 15 करोड 20 लाख बराबरको कलेक्सन गरेको र बोक्सीको घर चलचित्रले 10 करोड 2 लाख र यता अन्जिला फिल्म चाहिँ 7 करोड 50 लाख बराबरको कलेक्सन गरेको चलचित्र विकास बोर्डको डाटा आएको छ। अब तपाईँलाई लाग्ला फेरि पूर्णबहादुरको सारङ्गी फिल्म, त्यसै गरी यता फर्की फर्की फिल्म, त्यसै गरी त्यसै गरी यता रसुदीर्घ फिल्म, यी चलचित्रहरूको चाहिँ के त भन्ने लाग्ला। यी चलचित्रहरूको पनि अफिसियल बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको अनुसार चाहिँ निकै कम छ है, त्यही भएर टप लिस्टमा चाहिँ पर्न सकेका छैनन्। विशेष गरी यो वर्षको अत्यन्त सफल मुभीको लिस्टमा 5वटा छन्। एउटा पूर्णबहादुरको सारङ्गी, त्यसपछि बाह्र गाउँ, त्यसपछि छक्का पन्जा 5, त्यसपछि बोक्सीको घर र त्यसपछि अन्जिला। यसरी हेर्दा अन्जिला फिल्म सफल बनेको छ र डिस्ट्रिब्युटरको डाटा अनुसार त यो चलचित्र ब्लकबस्टर नै बनेको छ भनेर भन्दा फरक पर्दैन। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ पिताम्बर भर्सेस कर्माको यो भिडन्तको बारेमा। जुदाई त दरै हुँदैछ, साँडे जुदाई नै हुँदैछ। अब कसको सिङ भाँचिने त्यो चाहिँ हेर्न बाँकी नै छ। विशेष गरी एकातिर सुपरस्टारको झुन्ड छ होइन, प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, त्यसै गरी यता दिव्य देव, प्रमोद अग्रहरी लगायतका सुपरस्टारको झुन्ड, इभन आर्यन सिग्देल पनि छन् भनिएको छ भने पिताम्बरमा सुपरस्टारको झुन्ड छ, पुरै टोली नै छ, ग्याङ नै छ भने यता म पनि के कम सिङ्गल सिङ्गल लडिदिन्छु, ए जतिसुकै आओस् भनेर चाहिँ फेरि यता विपिन कार्की पनि मैदानमा उत्रिसकेका छन्। भनेपछि यहाँनिर साँडे जुदाई कडै हुँदैछ, कसको सिङ भाँचिने हो यहाँनिर अलिकति शङ्का उपशङ्का उत्पन्न भएको छ। चलचित्र पिताम्बरले मैले यो भिडियो बनाउँदै गर्दासम्ममा चलचित्र पिताम्बरको सो करिब करिब 147वटा सो प्राप्त भएको देखिएको छ भने बिस्तारै एडभान्स बुकिङको रिपोर्ट पनि राम्रो आइरहेको कारणले गर्दा थपिने क्रम पनि जारी भइरहेको छ चलचित्रको सो चाहिँ। किनभने पिताम्बर चलचित्रको लगभग लगभग एडभान्स बुकिङ हेर्ने हो भने आज बिहानदेखि नै एकदम राम्रो देखिएको छ। काठमाडौँको हलहरूमा त 20-30% सम्मको एभरेजमा चाहिँ बुकिङ देखिएको छ भने अन्य हलहरूमा पनि 10-20% सम्मको बुकिङहरू चलिरहेको देखिएको छ। भने भोलि रिलिजको पहिलो दिनमा चलचित्र पिताम्बरले अब बेलुकासम्ममा पुग्दाखेरि चाहिँ करिब करिब 180देखि 200वटासम्म सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ टोटल यता सिङ्गल स्क्रिन सहित गरेर। अब यता कर्माको बारेमा चर्चा गरौँ। चलचित्र कर्माले चाहिँ लगभग लगभग 105वटा सो प्राप्त गरेको छ मैले अहिले भिडियो बनाउँदासम्म चाहिँ लगभग यता मल्टिप्लेक्सहरूमा, र यसको पनि एडभान्स बुकिङ लगभग काठमाडौँ एरियातिर अलिकति राम्रो राम्रो देखिन थालेको छ। त्यो कारणले गर्दा यसको पनि सो थपिन्छ कि भन्ने सम्भावना देखिएको छ। यसले रिलिजको पहिलो दिनमा करिब करिब 120देखि 150वटासम्म सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ टोटलमा मल्टिप्लेक्समा र सिङ्गल स्क्रिन सहित गरेर। भनेपछि बक्स अफिस कलेक्सन कति होला त? पिताम्बरको एडभान्स बुकिङलाई हेर्दाखेरि चलचित्र पिताम्बरले 50 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने सम्भावना देखिएको छ भोलि रिलिजको पहिलो दिनमा भने कर्माले भने करिब करिब 25-30 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ भोलि रिलिजको पहिलो दिनमा। भनेपछि यो सिनारीमा अब के होला त? के पिताम्बरले कर्मालाई पछार्ला अथवा होइन कन्टेन्टमा जसको दम छ त्यो नै अगाडि हुन्छ? किनभने जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। कसैलाई पनि हामीले सुरुमा कमजोर देख्न हुँदैन, किनभने टाढाबाट हेर्दाखेरि बाघ पनि बिरालो जस्तो देखिन सक्छ, तर जब नजिक आउँछ त्यसको दहाड र त्यसको जुन शरीरको आकार र त्यसको जुन झम्टाइ देखेपछि थाहा हुन्छ यो बाघ हो भनेर। हो त्यसै गरी अहिले त कर्मा र पिताम्बर सबै फिल्मलाई हामीले हेरेका छैनौँ, कुन फिल्म बाघ हो कुन फिल्म बिरालो हो भन्ने कुरा त हेर्न बाँकी नै छ। भोलि रिलिजको पहिलो दिनमा हेरेर आइसकेपछि बल्ल अनुमान लगाउन सकिनेछ कि कुन फिल्मले बवाल गर्नेछ। भोलि ल्याउने नै छौँ दुइटै फिल्मको बवाल धमाका रिभ्यू, हेर्न चाहिँ नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो, बसन्त अथवा अन्जिला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ भोलि कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ, पिताम्बर अथवा कर्मा, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.